होइन? त्यस्तै प्रोटिनको मात्रा एकदमै बढी भइसक्यो भने त्यति बेला हामीले के भन्न सक्छौँ, केही न केही किडनीको ट्युब्सहरूमा अथवा ग्लोमेरुलसमा केही न केही विकृति भएको छ जसले गर्दा प्रोटिनको मात्रा बढेको छ। नर्मली प्रोटिनको मात्रा थोरै हुन्छ युरिनमा, नहुने होइन तर हुन्छ थोरै। तर त्यो मात्रा यदि नर्मलभन्दा बढी भइसक्यो भने हामीले के बुझ्छौँ, त्यो ग्लोमेरुलसमा त्यो छान्ने जुन छ नि ग्लोमेरुलस, जहाँ अल्ट्रा फिल्ट्रेसन ग्लोमेरुलर फिल्ट्रेसन हुन्छ, त्यहाँ केही न केही गडबडी भएको छ, त्यसले गर्दा के भइरहेछ, प्रोटिन त एकदमै आइरहेछ, प्रोटिनको लेभल हाई भइरहेछ। त्यो कुराहरू सब कुरा हेर्नलाई हामीले युरिन एक्जामिनेसन भनेको किडनीको मात्रै अवस्था नहेरिकन किडनी बाहेक अरू अरू सिस्टमहरूको के के छ खबरहरू, के के छ अवस्थाहरू, त्यो सब कुरा जान्नलाई हामीले के गर्छौँ, यो युरिन एक्जामिनेसन गर्छौँ। नर्मली हामीले युरिन एक्जामिनेसन एउटा किडनी फङ्सन टेस्टतिर पनि पठाउँछौँ भने लिभर फङ्सन टेस्ट तिर पनि पठाउँछौँ। त्यस्तै अब युरिन टेस्ट त हामीले त प्रेग्नेन्सी छ कि नै भनेर त्यो कुरा पनि पत्ता लगाउनलाई गर्छौँ। त्यसैले युरिन एनालाइसिसको इम्पोर्टेन्ट किडनीमा मात्रै नसीमित रहेर अरू अरू पनि अर्गेन्सहरूमा छ, त्यो हामीले लास्ट क्लासमा पढ्यौँ। सँगसँगै हामीले के पढ्यौँ, अब युरिन एक्जामिनेसन गर्छौँ तर युरिन एक्जामिनेसन गर्दाखेरि कसरी कसरी हामीले स्याम्पल कलेक्ट गर्छौँ, त्यो हामीले सुप्राप्युबिक एसपिरेसन गऱ्यौँ, त्यसपछि अरू मिड स्ट्रिम युरिन कलेक्सन गऱ्यौँ। मिड स्ट्रिम युरिनमा हामीले बिचको अगाडिको पार्टलाई डिस्कार्ड गर्छौँ, किनभने अगाडिको पार्टमा जुन हाम्रो युरिनरी ट्र्याकको जुन नर्मल फ्लोराहरू छ त्यो नर्मल फ्लोराहरू त्यहाँ आएर हाम्रो कल्चरमा केही न केही असर गर्न सक्छ। एक्चुअल अर्ग्यानिजम जसले गर्दा युटिआई भएको छ त्यो कुरा आइसोलेट गर्न सकिँदैन, ठिक छ। त्यस्तै अर्को कुरा के थियो, हामीले क्याथेटरबाट पनि स्याम्पल लिन सक्छौँ। यदि हामीले सुप्राप्युबिक एसपिरेसन गर्न सकेनौँ, अनकन्सियस पेसेन्ट छ त्यसकोमा क्याथेटर लागेको छ भने त्यहाँबाट पनि लिन सक्छौँ। त्यस्तै फास्टिङ स्याम्पल थियो, अर्ली मर्निङ स्याम्पल थियो, 24 आवर्सको स्याम्पलहरू हामीले लिएका थियौँ। त्यस्तै सिस्टोसोमियासिसहरूको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा कसरी युरिन स्याम्पलहरू लिने, कुन बेला लिने भन्ने कुराहरू हामीले पढ्यौँ। त्यसपछि हामीले यदि मानौँ केही कारणले युरिनलाई त्यति बेला नै प्रिजर्भ त्यति बेला नै हामीले प्रोसेस गर्न सकेनौँ। नर्मली के हुन्छ, युरिन कलेक्ट गरेको विथिन 2 घन्टामा हामीले त्यसलाई प्रिजर्भ त्यो काम गर्नलाई स्टार्ट गर्नु पर्यो, युरिन एनालाइसिसको लागि अथवा कल्चर गर्नु पर्यो, जे गर्नु पर्यो विथिन 2 घन्टा। तर केही कारणले हामीले त्यसलाई अब त्यति बेला युज गर्न सकेनौँ भने त्यसलाई के गर्नु पर्यो, हामीले प्रिजर्भ गर्नु पर्यो। प्रिजर्भेसनको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू थियो। एउटा थियो रेफ्रिजरेसन, त्यसलाई फ्रिजमा हालिदिने 2 देखि 8 डिग्री सेल्सियसको टेम्परेचरमा। अब पुनः त्यसलाई युज गर्नलाई हामीले के गर्छौँ, त्यसलाई हल्दी नर्मल टेम्परेचरमा ल्याउँछौँ अनि त्यसपछि आफ्नो काम गर्छौँ। त्यस्तै टोलिन थियो, थाइमोल थियो, अरू फर्मालिन थियो, धेरै धेरै बोरिक एसिडहरू थियो। त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट प्रिजर्भेटिभ कुन बेलामा हामीले युज गर्छौँ त्यो कुराहरू हामीले पढ्यौँ, ठिक छ। त्यो प्रिजर्भेटिभको बारेमा हामीले मजाले पढ्यौँ। त्यसपछि एक्चुअल अब युरिन एक्जामिनेसनमा हामी जाँदाखेरि मैले के भनेको थिएँ, हामीले एउटा फिजिकल एक्जामिनेसन गर्छौँ, अर्को केमिकल एक्जामिनेसन गर्छौँ, अर्को माइक्रोस्कोपिक एक्जामिनेसन गर्छौँ। अब फिजिकल एक्जामिनेसनमा के गर्छौँ, फिजिकल एक्जामिनेसनमा पहिला हामीले भोल्युम हेर्छौँ। भोल्युमको आधारमा हामीले एन्युरिया छ कि ओलिगोयुरिया छ कि पोलियुरिया छ कि नक्चुरिया छ, त्यो सब कुरा हामीले डिफ्रेन्सिएट गर्छौँ। अब त्यो अन्युरिया कुन कन्डिसनमा के भन्छ, नक्चुरिया, ओलिग्युरिया, पोलियुरिया कुन कुन कन्डिसनमा हुन्छ, त्यो सब कुरो बारेमा हामीले पढिसकेका छौँ। त्यसपछि हामीले के पढ्यो, यो भोल्युम पछि हामीले पढ्यो colour of urine. Colour of युरिनको colour कस्तो छ त्यो अनुसारले हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ, फलानु मान्छेलाई के डिजिज हुनसक्छ भन्ने सस्पेक्ट गर्न सक्छौँ। त्यस्तै odour of urine, odour of urine एकदम मुसा जस्तो गनायो भने हामीले के बुझ्न सक्छौँ, त्यसले मेपल सिरप युरिन डिजिज अथवा फिनाइल किटोन युरिया भएको छ। त्यस्तै एमोनिया जस्तो पन्जेन्ट स्मेल आयो भने त्यसमा के भएको छ। त्यस्तै फ्रुटी ओडर आयो भने डायबिटिक किटोएसिडोसिस छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ त्यसको गन्ध हुन्छ कि युरिनको, त्यो अनुसारले हामीले त्यो कुरा पनि पढ्यौँ युरिनको अर्डरको बारेमा। सँगसँगै अर्को स्पेसिफिक ग्राभिटीको बारेमा थोरै पनि पढ्यौँ हामीले। त्यो थियो हाम्रो सबै physical examination of urine. Physical examination of urine भनेको हामीले आफ्नो सेन्स अर्ग्यानको युज गरेर जुन गर्यो, हेरेर त्यसपछि त्यसलाई सुँघेर कस्तो लाग्दैछ त्यो सब कुराहरू हामीले पढ्यौँ। अब यसमा हामीले बाँकी छ केमिकल एक्जामिनेसन अफ युरिन, त्यसपछि अर्को के छ microscopic examination of urine. Chemical examination of युरिनमा हाम्रो सिलेबसले के भनेको छ, एउटा प्रोटिनलाई कसरी हजुरले एक्जामिनेसन गर्नुहुन्छ भनेर भन्नुहोस्, अर्को ग्लुकोजलाई कसरी एक्जामिनेसन गर्नुहुन्छ भन्ने भन्नुहोस्। यो दुईटा मात्रै होइन, मैले फेरि पनि भन्छु, यो दुईटा कुरा मात्रै हामीले हेर्दैनौँ, अरू अरू पनि हेर्छौँ। जस्तै युरोबिलिनोजिन देख्छौँ, कहिले कहिले एसिटोन देख्छौँ, कहिले कहिले हामीले मेलानिन देख्छौँ, कहिले कहिले भ्यानिलिन मेन्डेलिक एसिड देख्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हेर्छौँ युरिनमा। तर हाम्रो सिलेबसले के भनेको छ, खालि प्रोटिनलाई कसरी हजुरले कन्फर्म गर्नुहुन्छ कि युरिनमा प्रोटिनको मात्रा एकदमै बढी छ, युरिनमा ग्लुकोजको मात्रा एकदमै बढी छ, त्यो कुरा मात्रै सिकाउनुहोस् भनेर भनेको छ। त्यसमा पनि दुई दुई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छ। जस्तै प्रोटिनको लागि heat and acetic acid method, SSA method छ, त्यो सब कुरा भयो। डिपस्टिक मेथड छ, होइन? त्यस्तै ग्लुकोजको लागि हामीलाई के भनेको छ, बेनेडिक्ट टेस्ट गर्नुहोस्। बेनेडिक्ट टेस्ट अथवा बेनेडिक्ट टेस्ट गर्दा पनि हामीले बेनेडिक्ट रिएजेन्ट कसरी बनाउँछौँ भन्ने कुरा भनेको छ, ठिक छ? त यो युरिनको केमिकल एक्जामिनेसनको बारेमा हामीले पढ्छौँ। त्यसपछि माइक्रोस्कोपिक अर्ग्यानिजममा एक्जामिनेसनमा हामीले त्यसको माइक्रोस्कोपिकली हेऱ्यो भने त्यसमा के के कुरा देख्न सक्छौँ, त्यो कुरा हामीले पहिला सबभन्दा पहिला माइक्रोस्कोपिक एक्जामिनेसन स्टार्ट गर्छौँ। अनि त्यसपछि मलाई टाइम दिएको छ, 9 बजीसम्मको लागि दिएको छ, त्यही पनि हामी क्लासलाई लम्ब्याउँछौँ, 9:10सम्म जान्छौँ, 9 बाजेर 10 मिनटसम्म पढ्छौँ। अनि त्यसपछि यदि यो पहिला हामीले माइक्रोस्कोपिक अर्ग्यानिजम एक्जामिनेसन सघाउँछौँ, यो माइक्रोस्कोपिक एक्जामिनेसन सकिसकेपछि यदि टाइम भेट्यो भने हामी उता प्रोटिनहरू, त्यसपछि ग्लुकोजहरू युरिनमा कसरी इस्टिमेट गर्ने भन्ने कुराहरू पढ्छौँ। ल, अब urine examination of microscopic examination of युरिनको कुरा गर्नु पर्दाखेरि यो मैले text book of clinical pathology भन्ने एउटा बुक छ, त्यसबाट यदि हजुरले बुकमा हेर्नुभयो भने एउटा एकदम मजाको स्लाइड, एउटा मजाको फ्लो चार्ट दिएको छ, त्यो हजुरलाई थोरै हेर्नु पर्यो है। युरिनको यदि एक्जामिनेसन गर्छ नि, माइक्रोस्कोपिक एक्जामिनेसन, त्यसलाई हामीले के भन्छ, युरिनरी सेडिमेन्ट भन्छौँ। त्यसमा के के कुरा हेरिरहेको छौँ हामीले माइक्रोस्कोपिकल। अब युरिनरी सेडिमेन्ट जब एक्जामिनेसन गर्छौँ नि हामीले, युरिनरी सेडिमेन्टमा हामीले एउटा सबभन्दा पहिला कुरा के देख्छौँ, सेल देख्छौँ, ठिक छ। म पछि देखाउँछु पनि, अहिले नआत्तिनुहोस् कि म स्लाइड प्रेजेन्टेसन नै गर्छु भन्ने कुरा छैन। सबभन्दा पहिला युरिनमा हामीले के के कुरा देख्छौँ माइक्रोस्कोपिकली, त सेल देख्छौँ। सेलमा के के हुनसक्छ, red blood cell, white blood cell, अनि त्यसपछि अर्को यो इपिथेलियल सेल। इपिथेलियल सेल भनेको जुन हामीले नेफ्रोन्सहरूको जुन ट्युबुल्सहरू जुन डिसिटी पिसिटीहरूमा लाइन गरेको जुन स्क्वामस इपिथेलियम, कतै क्युबोइडल इपिथेलियमहरू हुन्छ नि, त्यो इपिथेलियल सेलहरू पनि युरिनमा कहिलेकाहीँ आउँछ। किनभने सेल भनेको अमर कुरा होइन, त्यो सर्टेन दिनपछि त्यो जान्छ, मर्छ, र त्यो सेललाई रिप्लेस अर्को सेलले गर्छ र त्यो जुन डेड सेलहरू हुन्छ नि त्यो हाम्रो युरिनमा देखा पर्छ, त्यो कुरा हो। त्यस्तै ओभल फ्याट बडिज पनि कहिलेकाहीँ देखिन्छ। अब कास्टको कुरा गर्नु पर्दाखेरि कास्टमा दुईटा कुरा हजुरले जान्नु पर्यो, एउटा सेलुलर कास्ट अथवा नन सेलुलर कास्ट भनेको के हो, छाप जस्तो बुझ्न सकिन्छ। कुनै कुराले हामीले के भन्छ, कतै कतै मोल्ड भन्छ नि, मोल्ड सर्टेन आकारमा हालिदिन्छौँ अनि एउटा सर्टेन वस्तु हुन्छ, जस्तै मोमो मेकर यताउता हुन्छ नि, मोमोको प्रोपर सेपमा ल्याइदिन्छ। त्यस्तै कास्ट भनेको त्यही छाप जस्तो बुझ्न सक्छौँ कि। अब कास्टमा दुईटा हुन्छ, एउटा सेलुलर हुन्छ जसमा सेलले गर्दा बनेको छाप छ, त्यसलाई हामीले सेलुलर कास्ट भन्छौँ। नन सेलुलर कास्ट भनेको अर्को कुराले गर्दा भने, केही प्रोटिनले गर्दा बनेछ भने अथवा फ्याटले गर्दा अथवा कुनै केमिकलले गर्दा बनेछ भने त्यसलाई हामीले नन सेलुलर कास्ट भन्छौँ, ठिक छ। मेरो आवाज सानो त आएको छैन नि, एकचोटि कन्फर्म गर्नुहोस् त सबले।
छैन सर, ठिकै आइरहेछ।
ल, सबैजना बुझ्नु भइरहेछ नि? यदि कतै एकदम फास्ट जस्तो लाग्यो भने भन्दा हुन्छ नि मलाई। छ केही त्यस्तो?
ठिकै छ सर सबै।
ल ठिक छ। ल, हिजोको क्लास कुन सरले लिनुभयो?
लोकेन्द्र सरले सर।
ए, के पढाउनु भयो उहाँले?
Blood grouping.
blood Sir.
Blood grouping. ल ठिक छ त। अब ल ठिक छ।
हजुर।
त्यसो भए अब हामीले के कुरा बुझ्नु पर्यो कि सेलुलर कास्टमा हामीले red blood cell, white blood cell अथवा रिनल इपिथेलियल सेल हेर्छौँ भने नन सेलुलर कास्टमा hyaline cast, granular cast, waxy cast, fatty cast, यो सब कुरा हेर्छौँ। अब त्यो कुराहरू हामीले सब्सिक्वेन्ट पार्ट्समा जाँदाखेरि हामीले अझै हेर्छौँ, अहिले म खालि ओभरभ्यू दिँदैछु। त्यसपछि क्रिस्टलको कुरा गर्नु पर्दाखेरि फेरि नर्मल क्रिस्टलहरू के के हुन्छ, जस्तै युरिक एसिडको क्रिस्टल हुनसक्छ। युरिक एसिड त थाहा नै छ नि, प्रोटिनको ब्रेकडाउन भइसकेपछि लास्टमा युरिया, युरिया पछि युरिक एसिडहरू बनेर निस्किन्छ, त्यो नर्मल भयो, ठिक छ। त्यस्तै क्याल्सियम अक्जालेटहरू हुनसक्छ, एमर्फस युरेट्सहरू हुनसक्छ, फस्फेटहरू हुनसक्छ, क्याल्सियम कार्बोनेटहरू हुनसक्छ।
तर एबनर्मल कास्टमा जस्तै सिस्टिन अथवा कोलेस्ट्रोल स्टोनहरू यताउता, बिलिरुबिनहरूको क्रिस्टलहरू हुनसक्छ, ल्युसिन, टाइरोसिन, सल्फोनामाइड भन्ने ड्रग्सहरूको यदि कास्ट भयो भने त्यसले गर्दा के हुनसक्छ, रिनल ट्युबुलर एसिडोसिसहरू हुनसक्छ, रिनल इन्जुरी हुनसक्छ अथवा एक्युट ट्युबुलर नेक्रोसिस हुनसक्छ, त्यो ट्युबुल्सहरू मर्न सक्छ भन्ने कुरा बुझ्न सक्छौँ। यो एबनर्मल क्रिस्टलहरू हो। त्यस्तै अर्ग्यानिजम पनि हामीले हेर्न सक्छौँ युरिनको सेडिमेन्टमा, जस्तै ट्राइकोमोनस भेजाइनालिसहरूको हेर्न सक्छौँ, माइक्रोफाइलेरिया, सिस्टोसोमिया हेमाटोबियम, यो सब कुराहरू अथवा ब्याक्टेरिया इस्टहरू हेर्न सक्छौँ र कहिलेकाहीँ स्पर्महरू पनि हुन्छ। ठिक छ, यो मैले आइडेन्टिफिकेसन अफ डिफ्रेन्ट युरिनरी सेडिमेन्टको बारेमा हामीले पढ्यौँ। अब त्यसपछि हामीले एक एक गरी अब युरिनको सेडिमेन्टमा हामीले के के कुरा हेर्छौँ भनेर बिस्तारै बिस्तारै पढ्दै जान्छौँ। सबभन्दा पहिला हामीले युरिनको पहिला सेललाई स्टडी गर्छौँ। सेलको स्टडीमा माइक्रोस्कोपिक एक्जामिनेसन अफ युरिनमा हामीले सबभन्दा पहिला आरबिसीको बारेमा पढ्छौँ। आरबिसी इन युरिन, कसैलाई थाहा छ हाम्रो युरिनमा नर्मल लेभल अफ आरबिसी कति हो? भन्नु त।
नर्मली आरबिसी प्रेजेन्ट हुँदैन होइन सर युरिनमा?
हुन्छ, कुनै कुनै नर्मल्ली हाम्रो less than 3 high power field हुन्छ। हाई पावर फिल्ड भनेको भन्नु त लेस देन 3। कुनै कुनै आरबिसी ग्लोमेरुलस क्रस गरेर आउन सक्छ, तर एकदम मिनिमम हुन्छ कि भन्नु त लेस देन 3 मैले भने, 3 त बुझेँ, 3 भन्दा कम। एचपिएफ भनेको high power field, high power field भनेको के हुन्छ?
40x मा हेरेको भनेको सर।
40x?
हजुर।
ल ठिक छ। त्यसपछि अब जब हामीले नर्मल युरिनलाई हेर्न जान्छौँ नि, हजुरले सोध्छ कि नर्मल युरिनमा आरबिसीको सेप कस्तो देखिन्छ भन्ने कुरा हेर्नु पर्यो है। त हजुरले के कुरा बुझ्नु पर्यो, it appears as lightly pigmented, ठिक छ, lightly pigmented biconcave disc. Biconcave disc यदि हजुरले फिजिक्स पढ्नु भएको छ भने त्यहाँ थाहा भइसक्यो होला, यस्तो खाले, ठिक छ, बाइकन्केभ डिस्क जस्तो देखिन्छ, ठिक छ, यस्तो खाले हामीले बुझ्न सक्छौँ, बाइकन्केभ डिस्क जस्तो देखिन्छ, ठिक छ। अब यसको डायमिटर त हजुरलाई चाहिँदैन, त्यही पनि हजुरले याद राख्नु होला 5 to 8 micron जतिको डायमिटर हुन्छ। यो हो डायमिटर, यो आरबिसीको कुरा गर्दैछौँ हामीले, ठिक छ। त्यसपछि हामीले अर्को अर्को कन्डिसन्सहरू पनि थोरै जान्नु पर्यो, जसमा हामीले अर्को अर्को टाइप अफ आरबिसी पाउँछौँ। जस्तै अस्ति कसैले एकजनाले क्वेसन सोध्नु भएको थियो डिसमर्फिक आरबिसी भनेर, ठिक छ। त्यो डिसमर्फिक आरबिसी भनेको जुन नर्मल मोर्फोलोजी छ नि बाइकन्केभ डिस्क, त्यस्तो नभइकन केही अर्कै विचित्र आकारको, त्यसलाई हामीले भन्छौँ डिसमर्फिक। डिसमर्फिक आरबिसी कुन कन्डिसनमा हुन्छ यदि कसैले सोध्यो भने हजुरले के कुरा बुझ्नु पर्यो, जुन नर्मल हाम्रो ग्लोमेरुलस छ नि, यो बाउमेन्स क्याप्सुल यतातिर के भयो ग्लोमेरुलस हो, यो ग्लोमेरुलसबाट यदि रगत लस भइरहेछ अथवा ग्लोमेरुलर ब्लिडिङ भएको छ भने, ग्लोमेरुलर ब्लिडिङ भएको छ, यहाँ इन्जुरी भएको छ, ग्लोमेरुलर इन्जुरी भएको छ भने त्यस्तो अवस्थामा हामीले डिसमर्फिक आरबिसी पाउँछौँ, ठिक छ, डिसमर्फिक आरबिसी पाउँछौँ। त्यस्तै अर्को पनि हुन्छ, जस्तै सिकल सेल डिजिज भयो नि, सिकल सेल डिजिज भनेको थाहा नै छ होला। सिकल सेल डिजिज यदि भएको छ भने त्यति बेला के हुन्छ, आरबिसी हाम्रो सिकल हँसिया जस्तो देख्नमा लाग्छ कि हँसिया, नर्मल हँसिया कस्तो हुन्छ यस्तो वाला, यस्तो यो हँसिया जस्तो देख्नमा लाग्छ। त्यो हामीले के बुझ्नु पर्यो, सिकल सेल डिजिजमा सिकल्ड भनेको हँसिया जस्तो रेड सेल्स देख्छौँ हामीले, ठिक छ, त्यो कुरा याद राख्नु होला। अब त्यसपछि अर्को कुरा पनि हजुरले के कुरा बुझ्नु पर्यो, हेमाचुरिया भनेको के हो? हेमाचुरिया भनेको यो आरबिसी रिलेटेडकै कुरा छ। Hematuria, what is hematuria? Hematuria भनेको एबनर्मल नम्बर अफ नर्मल जुन छ नि less than 3 per high power field, त्योभन्दा बढी भयो भने त्यसलाई हामीले के भन्छौँ, हेमाचुरिया।
Abnormal number of red blood cells in युरिनलाई हामीले के भन्छौँ? हेमाचुरिया भन्छौँ, ठिक छ, हेमाचुरिया। अब त्यसपछि यति कुरा हजुरलाई यो रेड ब्लड सेल्सको बारेमा थोरै जान्नु पर्यो, ठिक छ। रेड ब्लड सेल यदि एक्जामिनेसन गर्छु भने कस्तो देखिन्छ? बाइकन्केभ डिस्क जस्तो देखिन्छ। डिस्मर्फिक आरबिसी भने के हो, सिकल सेल डिजिजमा कस्तो खाले यो आरबिसी देखिन्छ भन्ने कुराहरू हेर्नु पर्यो। र हेमाचुरिया भनेको के हो? अब हेमाचुरियाको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ। अब कहाँ प्याथोलोजी भएको छ त्यो अनुसारले हुन्छ कि यदि पिसाब फेर्दाखेरि सुरुमै पहिला ब्लड आयो त्यसपछि युरिन आयो भने हामीले के बुझ्छौँ? युरेथ्रामा इन्जुरी भएको छ। यदि पहिला पिसाब आयो, पिसाब सँगसँगै मिसिएर आएको छ भने हामीले बुझ्छौँ युरिनरी ब्लाडरमा केही न केही समस्या भएको छ। अर्को पहिला पिसाब आयो त्यसपछि रगत आयो भने हामी के बुझ्छौँ? उता युरेटर अथवा किडनीतिरबाट रगतको सोर्स आइरहेछ। यस्तो हेमाचुरियाको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू छ, त्यो हजुरलाई चाहिँदैन। अब यो हेमाचुरिया अथवा आरबिसीको बारेमा हामीले जानिसक्यो भने त्यसपछि हामीले पढ्नुपर्ने छ डब्लुबिसीको बारेमा, ठिक छ, डब्लुबिसीको बारेमा। अब डब्लुबिसीको पनि टाइप्स हुन्छ कि यो कसको साइन हो र यो भनेको के हो भन्नु त?
मेल फिमेलको।
ल भेरी गुड। यो भनेको फिमेल हो, माथिको वाला, तलवाला मेल हो। अब मेल र फिमेलमा फरक फरक हुन्छ कि युरिनमा आरबिसीको। मेलको कुरा गर्नु पर्दाखेरि it is less than 2 per high power field भयो, ठिक छ। त्यस्तै फिमेलको कुरा गर्नु पर्दाखेरि it is 5 per high power field हुन्छ, ठिक छ। यो वुमेनको केसमा हुनु पर्यो। अब यसको नर्मल कस्तो देखिन्छ आरबिसी जब हामीले हेर्छौँ नि युरिनमा यदि हेर्छौँ भने त्यति बेला कस्तो देखिन्छ? म यस्तो फोटो बनाइदिन्छु, राउन्ड राउन्ड देखिन्छ, प्लस यसमा ग्रानुल्सहरू देखिन्छ कि राउन्ड ग्रानुलर सेल्सहरू देखिन्छ, ठिक छ। Round granular cell, round granular सेल्सहरू देखिन्छ, ठिक छ, ग्रानुलर सेल्सहरू देखिन्छ। अब सँगसँगै अब हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो, पाइयुरिया भनेको के हो भनेर बुझ्नु पर्यो। यदि आरबिसीको सङ्ख्या, ठिक छ, आरबिसीको सरी डब्लुबिसीको सङ्ख्या यो नर्मलभन्दा बढी हुन्छ भने हामीले त्यति बेला के भन्छौँ? पाइयुरिया। पाइयुरिया भनेको presence of pus in urine. Pus भनेको यही डब्लुबिसीलाई नै हामीले अर्को भाषामा पस सेल भन्छौँ, ठिक छ। Pyuria, pyuria WBC above the normal value, त्यसलाई हामीले के भन्छौँ? पाइयुरिया, ठिक छ, पाइयुरिया। अब यो पाइयुरिया कुन कुन कन्डिसनमा हेर्न सक्छौँ हामीले? छिटो छिटो फास्ट फास्ट भन्नु त।
युटिआई भएको बेलामा सर।
ल, पाइयुरिया भनेको अब हेर्नुहोस् है, पाइयुरियामा पनि हजुरलाई दुईटा कुरा बुझ्नु पर्यो कि एउटा स्टिराइल पाइयुरिया, स्टिराइल पाइयुरियामा भनेको हजुरले त्यो देख्नै सक्नुहुन्न, के भन्छ त्यसलाई, अर्ग्यानिजम आइसोलेट गर्न सक्नुहुन्न, ठिक छ। अर्को के हुन सक्छ? अनस्टिराइल पाइयुरिया अथवा इन्फेक्सनवाला, ठिक छ। अब इन्फेक्सनवाला कुन कुन कन्डिसनमा, जस्तै हजुरले नै भन्नुभयो नि युटिआईको कन्डिसनमा हुनसक्छ, बुझ्यो, युटिआईको कन्डिसनमा हुनसक्छ। त्यस्तै भल्भो भेजाइनाइटिस, युरेथ्राइटिस, ठिक छ, त्यो सब कुरा कन्डिसनहरू यदि हेर्नुभयो भने त्यति बेला हामीले के हेर्छौँ? पाइयुरिया हुन्छ। इन्फेक्सन सँगसँगै हामीले पस पनि देख्छौँ, ठिक छ। तर कुनै सर्टेन अवस्था छ जहाँ स्टिराइल पाइयुरिया भनेको रुटिन युरिन एक्जामिनेसन गर्दाखेरि त्यसमा केही ब्याक्टेरिया स्याक्टेरिया केही निस्किँदैन, खालि हामीले त्यसमा पस सेल जुन छ नि नर्मल लेभलभन्दा बढी पाउँछौँ। जस्तै रिनल ट्युबरकुलोसिस भयो नि, त्यस्तो कन्डिसनमा पनि यस्तो देखिन्छ स्टिराइल पाइयुरिया। त्यस्तै गोनोकोकल युरेथ्राइटिस हुन्छ नि, त्यस्तो कन्डिसनमा पनि युरेथ्राइटिस हुन्छ, त्यति बेला पनि हामीले पाइयुरिया हेर्छौँ, ठिक छ। तर हामीले अर्ग्यानिजम आइसोलेट गर्न सक्दैनौँ। तर एउटा अर्को कन्डिसन पनि युरिनरी ट्र्याक्ट इन्फेक्सन छ पेसेन्टलाई, तर उसले एन्टिमाइक्रोबियल ड्रग्स पनि खाइसक्यो भने, एन्टिमाइक्रोबियल ड्रग्स पनि खाँदैछ भने उसको युरिनमा ब्याक्टेरिया भेट्दैन, तर सँगसँगै उसको युरिनमा पस सेल त देखिन्छ, ठिक छ। त्यस्तै रिनल क्यालकुलाईहरू भयो भने त्यति बेला पनि पाइयुरिया हुन सक्छ, ठिक छ। यति कुरा थाहा भयो सबलाई? ल, अब यति कुरा क्लियर छ भने अब हामी जान्छौँ।
सर, एकपल्ट स्टेराइल पाइयुरिया फेरि भनिदिनु।
यो हजुर, के भन्नुभयो?
स्टेराइल पाइयुरिया फेरि भनिदिनु।
स्टिराइल पाइयुरिया, स्टिराइल भनेको अनइन्फेक्टेड, युरिन इन्फेक्सन भएको छैन, तर पनि हामीले नर्मली के बुझ्छौँ, पस सेल अथवा डब्लुबिसी कुन कन्डिसनमा हुन्छ? अब डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन हजुरले पढिसक्नु भएको छ। जस्तै प्यारासाइटिक इन्फेक्सन छ भने त्यति बेला इओसिनोफिलको मात्रा बढी हुन्छ, अरू इन्फ्लामेटरी कन्डिसन छ भने न्युट्रोफिलको मात्रा बढी हुन्छ। हामीले के नर्मली बुझ्छौँ, इन्फेक्सनको बेलामा अथवा इन्फ्लामेसनको बेलामा हाम्रो डब्लुबिसीको मात्रा बढी हुन्छ। अब हेर्नुहोस् है, युरिनमा यदि पस सेल नर्मलभन्दा बढी छ भने हामीले के बुझ्छौँ, के सस्पेक्ट गर्छौँ कि इन्फेक्सन भएको छ, ठिक छ। अब यदि इन्फेक्टेड पाइयुरिया मैले के भने, जब हामीले युरिन एक्जामिनेसन गर्छौँ नि, त्यसमा डब्लुबिसीको मात्रा नर्मलभन्दा बढी हुनु सँगसँगै त्यसमा केही न केही ब्याक्टेरिया पनि निस्किन्छ। जस्तै युटिआई भएको छ भने त्यति बेला पस सेलको मात्रा बढी हुन्छ, डब्लुबिसीको मात्रा बढी हुन्छ, प्लस यदि इस्केरिचिया कोलाईले गर्दा भइरहेछ भने त्यसको पनि हामीले आइसोलेट गर्न सक्छौँ। त्यो भयो इन्फेक्टेड पाइयुरिया अथवा अनस्टिराइल पाइयुरिया भन्छ। तर अर्को सर्टेन कन्डिसनहरू छ जहाँ स्टिराइल पाइयुरिया हुन्छ। स्टिराइल पाइयुरिया भनेको युरिनको एक्जामिनेसनमा हामीले माइक्रो अर्ग्यानिजम छुट्याउन सकेनौँ, तर त्यसमा हामीले यदि के भन्छ पस सेल यदि हेऱ्यो भने त्यति बेला पस सेलको मात्रा बढी हुन्छ। अब त्यो कुन कुन कन्डिसनमा हुनसक्छ? यदि यो रिनल ट्युबरक्लोसिस भएको छ भने त्यति बेला हुनसक्छ। गोनोकोकल युरेथ्राइटिस भएको छ, निजेरिया गोनोरियाको कारण युरेथ्राइटिस भएको छ भने त्यति बेला पनि पस सेल त बढी हुन्छ, तर हाम्रो कल्चर जुन छ नि नेगेटिभ हुन्छ। त्यस्तै अर्को लेप्टोस्पाइरोसिसहरू हुनसक्छ। त्यस्तै यदि पेसेन्टलाई युटिआई भएको थियो, युटिआई भएको छ, उसले एन्टिबायोटिक खाइरहेछ भने त्यो एन्टिबायोटिकले के गर्छ, ब्याक्टेरियाले त मारिदिन्छ, तर युरिनमा उता पस सेल थोरै आउँदै गर्छ, किनभने यो एन्टिबायोटिक खाने बित्तिकै शरीर एकदम चुस्त दुरुस्त तन्दुरुस्त हुँदैन, जुन ड्यामेज भएको छ सेलहरू त्यहाँबाट त डब्लुबिसीहरू त त्यहाँ काम गरिरहेछ। त्यसले डब्लुबिसीको मात्रा बढी हुन्छ, पाइयुरिया देखाउँछ, तर एन्टिमाइक्रोबियल के भन्छ त्यसलाई, माइक्रो अर्ग्यानिजम हामीले आइसोलेट गर्न सक्दैनौँ। त्यो भनेको स्टिराइल पाइयुरिया हो। ठिक छ, क्लियर छ सबलाई?
Yes sir.
ल, अब त्यसपछि डब्लुबिसीको मात्रा हामीले देखिसक्यो भने अब हामीले एक्जामिनेसन अफ कास्ट हेर्छौँ, कास्ट इन युरिन, ठिक छ। अब एउटा कुरा बुझ्नुहोस् है, यो भनेको हाम्रो बाउमेन्स क्याप्सुल हो, त्यसपछि प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल हुन्छ, त्यसपछि स्ट्रेट ट्युबुल हुन्छ, त्यसपछि descending limb of loop of Henle हुन्छ, त्यसपछि ascending limb of loop of Henle हुन्छ, ठिक छ। त्यसपछि डिस्टल ट्युबुल्स हुन्छ, त्यसपछि के हुन्छ, कलेक्टिङ डक्ट्स हुन्छ। यो नर्मली हाम्रो नेफ्रोनको कुरा। अब यो कास्ट भनेको के हो, यो डिस्टल नेफ्रोन्सहरू हुन्छ नि यतातिर जम्ने, जस्तै मानौँ न कहिले हामीले दुध उमाल्छौँ भने त्यो दुधको साइडमा कस्तो सेतो सेतो जम्या हुन्छ, त्यसलाई पनि हामीले एक प्रकारको कास्ट बुझ्न सक्छौँ। अब मानौँ यहाँबाट यदि युरिन फ्लो भइरहेछ भने यसमा पनि त केही न केही कास्टहरू, केही न केही केमिकल्सहरू होला, केही न केही मोलिक्युल्सहरू होला, त्यो लास्टमा जाँदाखेरि यता जमेको हुन्छ कि यहाँ जमेको कुरा जुन हुन्छ नि त्यसलाई हामीले नर्मली के भन्छौँ, कास्ट भन्छौँ। अब कास्ट मैले भनिसकेँ, कास्ट पनि डिफ्रेन्ट टाइप्सको हुन्छ, ठिक छ। एउटा सेलुलर कास्ट हुन्छ, अर्को नन सेलुलर कास्ट हुन्छ। सेलुलर कास्ट हुन्छ अथवा अर्को नन सेलुलर कास्ट हुन्छ। नन सेलुलर कास्ट भनेको यो सेलले गर्दा बनेको छैन, सेलले गर्दा बनेको छैन, केही सर्टेन प्रोटिन हुनसक्छ, केही सर्टेन अर्को केमिकलहरू हुन्छ, त्यहाँ जब डिपोजिट भइहाल्छ नि त्यति बेला हाम्रो बन्ने कास्ट हो नन सेलुलर कास्ट, ठिक छ। अब यो नन सेलुलर कास्टमा सबभन्दा बढी इम्पोर्टेन्टहरूलाई के कुरा जान्नु पर्यो, हाइलाइन कास्ट हुन्छ, हाइलाइन कास्ट, ठिक छ। अब हाइलाइन कास्ट भनेको के हो, कसैलाई आइडिया छ? हाइलाइन कास्ट भनेको यो एउटा कुरा के बुझ्नु होला,
ब्रान्चेस जस्तो हुन्छ सर।
हजुर,
ब्रान्चेस जस्तो हुन्छ।
कस्तो जस्तो?
ब्रान्चेस छुटेको जस्तो।
ब्रान्चेस जस्तो त त्यो स्ट्रुभाइट स्टोनहरू जस्तो हुन्छ। यो एबनर्मल साइजको हुन्छ कि सेप साइज यताउता कर्भिङ सर्भिङ, त्यसको फिक्स केही हजुरले भन्न सक्नुहुन्न कि, बुझ्नुभयो? अब यो हाइलाइन कास्ट केले गर्दा बनेको हुन्छ भन्ने कुरा बुझ्नु होला है। यो हाइलाइन कास्टमा मेनली कोगुलेटेड प्रोटिन हुन्छ। कोगुलेटेड प्रोटिन भनेको जमेको प्रोटिन। अब कोगुलेटेड प्रोटिनमा पनि के हुन्छ? कोगुलेटेड प्रोटिनमा अनि हजुरहरूको एक्जाम कहिले छ?
16 गते सर।
16 गते। सिलेबस सबै सक्यो?
छैन सर सकिएको।
के के बाँकी छ?
सेक्सन सी पुरै बाँकी छ।
अरू?
अनि यसको पनि बाँकी नै छ।
मिसलेनियसको मलाई थाहा छ, त्यो बाँकी छ। त्यसबाहेक अरू केही छ?
सिमेन एनालाइसिस बाँकी छ।
सेक्सन सी त्यो मिसलेनियस अन्तर्गतमा आउँछ। अरू?
अरू हेमाटोलोजीको पनि बाँकी छ।
हेमाटोलोजी पनि बाँकी छ। ल ठिक छ।
सर, पछाडिको नोटहरू पठाउन मिल्छ कि मिल्दैन? म भर्खर जोइन गरेको छु कि नयाँ 2-3 दिन हुँदैछ।
पछाडिको पछाडिको नोटहरू मैले अगाडि नै पठाइसकेको छु त्यो कोअर्डिनेटरलाई। अब ग्रुपमा होला हजुरहरूको, अरू साथीहरूले पनि कोअर्डिनेट गर्नुहोस् न उहाँलाई। ल, ग्रुपमा मैले पठाइसकेको छु।
हुन्छ।
अब यदि भएन भने पछि पनि भन्नु होला। अरू दुई तिन क्लास मेरो अझै बाँकी छ यहाँ। सायद त्यो सिमेन एनालाइसिस पनि पढाउनु बाँकी छ, सायद उता हेमाटोलोजीको पनि केही केही पोर्सनहरू मलाई भन्नुभएको छ। पछि अब ग्रुपमा डिमान्ड गर्नुहोस् न है, यदि भएन भने कोअर्डिनेटरलाई सोध्नुहोस्, मैले कोअर्डिनेटरलाई पठाइसकेको छु। अब त्यसपछि अर्को कुरा के बुझ्नु पर्यो, यो हाइल्यान्ड कास्ट भनेको कोगुलेटेड प्रोटिनले गर्दा भएको हो के। कोगुलेटेड प्रोटिन भनेको एउटा स्पेसल प्रोटिन हुन्छ जसको नाम हुन्छ ट्याम हर्सफल प्रोटिन। हर्सफल प्रोटिन यो भनेको कस्तो प्रोटिन हो? यो भनेको नर्मल प्रोटिन हो के। नर्मल प्रोटिन भनेको यहाँको यो डिस्टल ट्युब्युल्सहरू, यो लुप अफ हेन्लेहरूको सेल्सहरू हुन्छ नि, त्यो एउटा प्रोटिन निकाल्छ कि जसको नाम हो ट्याम हर्सफल प्रोटिन, ठिक छ। त्यो ट्याम हर्सफल प्रोटिन पछि यतातिर गएर जम्यो भने यो हाइल्यान्ड कास्ट बनाउँछ, ठिक छ, हाइल्यान्ड कास्ट बनाउँछ। अब यो हाइल्यान्ड कास्ट कुन कन्डिसनमा के भन्छ नम्बर बढ्न सक्छ यदि कुरा भन्नुभयो भने हजुरले के कुरा बुझ्नु पर्यो, यसको इन्क्रिज नम्बर कुन कन्डिसनमा यसको हाइल्यान्ड कास्टको सङ्ख्या बढ्छ भन्दाखेरि हजुरले के के कुरा बुझ्नु पर्यो, यदि एक्सर्साइज गरेर आएको छ भने कुनै मान्छे त्यति बेला बढ्न सक्छ, ठिक छ। त्यस्तै सिएचएफ भनेको कन्जेस्टिभ हार्ट फेलियरको पेसेन्टहरू छ नि, त्यति बेला उनीहरूमा कन्जेस्टिभ हार्ट फेलियरको पेसेन्टहरू छ भने त्यति बेला उसको मात्रा बढ्न सक्छ। त्यस्तै कुनै पेसेन्ट हिट एक्सपोज अथवा कुनै मान्छे हिटसँग धेरै एक्सपोज भएको छ भने त्यति बेला पनि हाइल्यान्ड कास्टको सङ्ख्या बढ्छ, ठिक छ। त्यस्तै डिहाइड्रेसनको बेला, फिभरको बेला त्यति बेला यिनीहरूको मात्रा बढ्छ, ठिक छ। अब यसको सेपको कुरा गर्नु पर्दाखेरि हामीले युरिन जब हेर्छौँ भने कसरी हामीले यो के भन्छ डिफ्रेन्सिएट गर्न सक्छौँ। यसको सेप यदि हेर्नुभयो नि यस्तो प्यारलल हुन्छ with curve, parallel with curve, यो दुईटा जुन छ नि साइड प्यारलल हुन्छ, यस्तो कर्भ टाइपको हुन्छ, नर्मल भेरिएबल लेन्थको हुन्छ, ठिक छ, लेन्थ ब्रेथ पनि भेरिएबल हुन्छ, यस्तो खाले देखिन्छ हामीलाई। यो भनेको हाइल्यान्ड कास्ट हो, ठिक छ, हाइल्यान्ड कास्ट हो। अब त्यसपछि अर्को कुरा पनि के बुझ्नु पर्यो, कुनै कुनै कन्डिसनमा जस्तै मानौ ग्लोमेरुलोनेफ्राइटिसले गर्दा यदि रिनल फेलियर भयो नि, रिनल फेलियर भयो भने ग्लोमेरुलोनेफ्राइटिस भनेको ग्लोमेरुलसमा केही इन्जुरी भयो भने त्यति बेला इन्फ्लामेसन हुन्छ, त्यसलाई हामीले ग्लोमेरुलोनेफ्राइटिस भन्छ। त्यति बेला यो कास्टहरू जुन छ नि यस्तो जुन लाम्चो लाम्चो छ नि एकदमै ब्रोड जस्तो देखिन्छ कि, ब्रोड कास्ट, ब्रोड कास्ट। यो ब्रोड कास्टहरू जुन छ नि मैले ग्लोमेरुलोनेफ्राइटिस जुन एडभान्स स्टेज अथवा लेट स्टेजमा पुगिसकेको छ भने त्यसलाई हामीले चाहिँ ब्रोड कास्ट, यसले गर्दा के हुन्छ रिनल फेलियर गराउन सक्छ, त्यसैले हामीले यसलाई रिनल फेलियर कास्ट पनि भन्छौँ, रिनल फेलियर कास्ट पनि भन्छौँ, ठिक छ। यो थियो हाइलिन कास्टको बारेमा, ठिक छ। क्लियर छ सबैलाई यो सब कुरा? हजुरले के बुझ्नु पर्यो?
सर,
हजुर,
हिट अनि त्यसपछि के लेख्नु भयो त्यो?
Heat exposure.
यो भने चाहिँ के हो?
हिट एक्सपोजर भनेको एकदम गर्मीको ठाउँमा एक्सपोज भयो नि, त्यसलाई भनेको हिट एक्सपोजर। अरू केही छ कसैले?
बर्न केसहरूमा हुने हो सर?
हजुर।
त्यो हिट एक्सपोजर भनेको त्यो बर्न केसहरूमा हुने हो?
होइन, हिट एक्सपोजर भनेको जस्तो मानव कोही डेजर्टमै घुम्दैछ अथवा एकदमै तातो मौसम, हिजो कस्तो त्यो न्युज आएको थियो नि, 2 दिन एकदमै तातो हावा चल्ने कि के न के भनेर, त्यस्तो हिट एक्सपोजर भनेको, बर्न केस भनेको।
ए सर, ल।
बुझ्नुभयो यो सब कुरा?
हजुर सर।
ल, त्यसपछि अर्को यो हाइल्यान्ड कास्ट भन्ने थियो। त्यस्तै अर्को कास्ट भन्ने हुन्छ red cell cast। Red cell cast, red cell cast भनेको नर्मली हजुरले के बुझ्नु पर्यो, रेड सेल यदि जम्या छ पछाडितिर डिस्टल ट्युबुल्सतिर, त्यसलाई हामीले के भन्छौँ? रेड सेल कास्ट, ठिक छ, रेड सेल कास्ट। अब यो रेड सेल कास्टको कुरा गर्नु पर्दाखेरि हजुरले के बुझ्नु पर्यो, यदि रेड सेल कास्ट हजुरले युरिनमा देख्नुभयो भने त्यति बेला के इन्डिकेट गर्छ? रिनल हेमाचुरिया। रिनल हेमाचुरिया भनेको मैले अघि नै भने नि, रिनल कजले गर्दा, किडनीको कारणले गर्दा यदि हेमाचुरिया भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? रिनल हेमाचुरिया भन्छौँ, ठिक छ। अब यसको कुरा के बुझ्नु पर्यो, यसको कलर ब्राउनदेखि लिएर अरू अरू कलर पनि देखिन सकिन्छ रेड सेल कास्टको, ठिक छ। यदि हजुरले ब्राउन कलरको रेड सेल कास्ट यस्तो देख्नुभयो भने हजुरले के कुरा बुझ्नु पर्यो, केही न केही रिनल डिजिज भएको छ भनेर सस्पेक्ट गर्नु पर्यो, ठिक छ। रिनल डिजिज भएको छ त्यो सस्पेक्ट गर्नु पर्यो, ठिक छ। अब त्यसपछि रिनल डिजिजमा पनि हजुरले के कुरा बुझ्नु पर्यो, ग्लोमेरुलर डिजिज यदि भएको छ भने त्यसलाई सस्पेक्ट गर्नु पर्यो, ठिक छ। अब के कारणमा, के कन्डिसनमा हामीले रेड सेल कास्ट देख्छौँ? कन्डिसन हजुरले जति बेला पनि बुझ्नुहोला, ग्लोमेरुलसमा केही न केही एफेक्ट भएको छ भन्ने कुरा याद राख्नु। जस्तै एक्युट ग्लोमेरुलोनेफ्राइटिस, ग्लोमेरुलोनेफ्राइटिस भनेको यही जुन ग्लोमेरुलस छ नि, यहाँको एरियामा यो ग्लोमेरुलसमा यदि एफेक्ट भयो भने, इन्फ्लामेसन भयो भने त्यति बेला हामीले के देख्छौँ? रेड सेल कास्ट देख्छौँ, ठिक छ। एक्युट ग्लोमेरुलोनेफ्राइटिस, ठिक छ, ग्लोमेरुलोनेफ्राइटिस। त्यस्तै अर्को मेलिग्नेन्ट हाइपरटेन्सन, हाइपरटेन्सनको एकदम के भन्छ एडभान्स स्टेजमा पुग्यो भने मेलिग्नेन्ट हाइपरटेन्सनको कन्डिसनमा पनि हामीले देख्न सक्छौँ, ठिक छ। त्यस्तै रिनल इन्फार्क्सन, रिनल इन्फार्क्सन भनेको यदि किडनीमा ब्लड सप्लाई कम भयो, जसले गर्दा के हुनसक्छ, त्यहाँ नेक्रोसिस अफ the टिस्युजहरू हुनसक्छ, त्यति बेला हामीले देख्न सक्छौँ रिनल इन्फार्क्सन। त्यस्तै अर्को पनि कन्डिसन छ, जस्तै एउटा अटो इम्युन डिजिज छ जसलाई हामीले भन्छौँ सिस्टेमिक लुपस इरिथ्रोम्याटोसस, SLE। त्यो लुपसले, एसएलईले गर्दा यदि किडनीमा असर परेको छ भने त्यसलाई हामीले भन्छौँ लुपस नेफ्राइटिस। हजुरले के कुरा बुझ्नु पर्यो, किडनीमा केही न केही असर परेको छ जसले गर्दा रेड सेल कास्ट देख्नु भइरहेछ। यो यता के भन्छ, यो हाम्रो युरेटरतिर केही असर परेको छैन, बुझ्नुभयो? त्यो कुरा हजुरले बुझ्नुपर्छ, यो रेड सेल कास्ट कुन कन्डिसनमा देखिन्छ, ठिक छ। त्यसपछि अर्को कास्ट छन्, अर्को कास्ट भनेको granular cast, granular cast. Granular cast भनेको यो ग्रानुलर भनेको नाममै छ नि, ग्रानुल्स भनेको पाउडर पाउडर जस्तो बुझ्न सकिन्छ कि। अब ग्रानुलर कास्ट कस्तो भन्छ, या त सेलुलर कास्ट, यो जुन सेलहरू छ नि, एपिथेलियल सेल्स अथवा रेड सेल्स, ठिक छ, यो कास्टहरूको कास्ट यदि ब्रेकडाउन भएर बन्या छ, ब्रेकडाउन भनेर बन्या छ, अथवा प्लाज्मा प्रोटिनहरू हुन्छ नि, के के छ, अल्बुमिन ग्लोबुलिनहरू, यो प्लाज्मा प्रोटिनहरूको यदि एग्रिगेसन भनेपछि एक ठाउँमा जम्मा भएको छन् भने त्यसले गर्दा बनेको जुन कास्ट छ नि त्यसलाई हामीले के भन्छौँ, ग्रानुलर कास्ट भन्छौँ, ठिक छ। अब त्यसपछि यो अर्को कुरा के बुझ्नु पर्यो, यो ग्रानुलर कास्ट हामीले कुन कुन कन्डिसनमा देख्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। अब ग्रानुलर कास्ट मेनली हजुरले क्रोनिक कन्डिसन्सहरू जुन हुन्छ नि, कन्डिसनहरू, कन्डिसन भनेको एउटा क्रोनिक एक्युट ग्लोमेरुलोनेफ्राइटिसमा देख्ने red cell cast. Granular cast कुन कन्डिसनमा देख्नुहुन्छ, यदि क्रोनिक कन्डिसन छ, धेरै लामो समयसम्म ग्लोमेरुलोनेफ्राइटिस भएको छ भने, नेफ्राइटिस भएको छ भने त्यति बेला देख्न सक्छ।
मैले के भने? Chronic condition. त्यस्तै क्रोनिक पाइलोनेफ्राइटिस भनेको रिनल पेल्भिस प्लस यो किडनीलाई पनि इन्फ्लामेसन भएको छ भने त्यसलाई हामीले भन्छौँ पाइलोनेफ्राइटिस। क्रोनिक पाइलोनेफ्राइटिस भएको छ भने त्यति बेला पनि हुनसक्छ। त्यस्तै black water fever, black water fever यदि भएको छ भने त्यति बेला पनि हामीले के भन्छ, ग्रानुलर कास्ट देख्न सक्छौँ, ठिक छ। त्यस्तै जन्डिसवाला कन्डिसनमा पनि, जन्डिसवाला कन्डिसनहरूमा पनि हामीले यो ग्रानुलर देख्न सक्छौँ, ठिक छ। त्यस्तै लिड पोइजनिङहरू भएको छ भने त्यो सब कुरा कन्डिसनमा अथवा हाइपर पाराथाइरोइडिजमहरू भएको छ भने त्यति बेला हामीले देख्ने कास्ट के हो? Granular caste. अब यो सब कुरा हजुरले डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन तिन चारवटा तिन चारवटा सबैको सबै कास्टको बारेमा जान्नु पर्यो। अब अहिलेसम्म पनि हामी कास्टमै छौँ। अब अर्को कास्ट आयो pus cell cast. Pus cell cast भनेको डब्लुबिसी हामीले देख्नु पर्यो, ठिक छ, डब्लुबिसी देख्नु पर्यो। अब एउटा कुरा के बुझ्नु पर्यो, यो कसरी पस सेल भन्छ त? मैले जति बेला पनि भन्छु कास्ट भनेको डिस्टल नेफ्रोन, नेफ्रोनको डिस्टल ट्युबुल्सहरूमा जमेर केही कुरा जमेर बनेको कुरा हो कास्ट। रेड सेल जमेको छ भने रेड सेल कास्ट, प्रोटिन्सहरू जम्मा भएको छ भने त्यसलाई प्रोटिन कास्ट भन्छौँ, ठिक छ। त्यस्तै पस सेल यदि त्यहाँ जमिसक्यो भने त्यसलाई हामीले पस सेल कास्ट भनिदिन्छौँ, ठिक छ। हामीले के भन्छौँ? Formed by aggregation of pus cell. पस सेलको यदि एग्रिगेसन, कहाँ एग्रिगेसन भएको छ? डिस्टल ट्युबुलमा, ठिक छ। डिस्टल ट्युबुलमा यदि एग्रिगेसन भएको छ भने त्यति बेला हामीले के भन्छौँ? पस सेल कास्ट भन्छौँ त्यसलाई, ठिक छ। अब यो पस सेल कास्ट कुन कन्डिसनमा आउँछ? हजुरले के कुरा बुझ्नु पर्यो, पस सेल कास्ट, पस सेल कास्ट त सबलाई थाहा नै छ। पस सेल कास्ट भनेको केही न केही यताउताको इन्फ्लामेसनको कन्डिसन हुँदाखेरि पनि हुनसक्छ। जस्तै कन्डिसन कुन कुन हो, कन्डिसनहरू के हो? जस्तै इन्टरस्टिसियल नेफ्राइटिस। इन्टरस्टिसियल नेफ्राइटिस भनेको किडनीमा जुन यस्तो नेफ्रोन हुन्छ नि, सँगसँगै यहाँको जुन वरिपरिको एरियामा यदि इन्फ्लामेसन भएको छ भने, वरिपरिको एरियामा यदि इन्फ्लामेसन भएको छ भने त्यति बेला हामीले यो के भन्छ पस सेल कास्ट देख्न सक्छौँ, व्हाइट ब्लड सेलको कास्ट देख्न सक्छौँ। त्यस्तै केही कारणले नेफ्रोटिक सिन्ड्रम, नेफ्रोटिक सिन्ड्रममा पनि हामीले देख्छौँ। मैले पहिला के लेखेँ? इन्टरस्टिसियल नेफ्राइटिस। त्यस्तै अर्को के भने मैले नेफ्रोटिक सिन्ड्रम, नेफ्रोटिक सिन्ड्रममा हामीले देख्न सक्छौँ, ठिक छ। त्यस्तै अर्को हामीले के बुझ्नु पर्यो? लुपस नेफ्राइटिस, यो सिस्टमिक लुपस इरिथ्रोमेटोसस जुन अटोइम्युन डिजिज थियो नि, त्यो कन्डिसनमा पनि हामीले पस सेल देख्छौँ, ठिक छ। अब कहिलेकाहीँ के हुन्छ, हाइल्यान्ड कास्ट हुन्छ नि, त्यसमा पनि हजुरले देख्न सक्नुहुन्छ कि पस सेल्सहरू, बुझ्नुभयो त? हजुरले के कुरा केही नथाहा भए पनि हजुरले केही न केही नेफ्राइटिस लेख्नु होला के, बुझ्नुभयो? यदि हजुरले यो के भन्छ त्यसलाई सर्ट क्वेसन्सको लागि यदि प्रिपेयर हुनुहुन्छ भने त्यति, अब अब्जेक्टिभको लागि त सबै पढ्नु नै पर्यो, तर यदि सर्ट क्वेसनमा पेज भर्नु छ भने केही नथाहा भए पनि कास्ट सेलमा हजुरले नेफ्राइटिसको कुरा गर्नु पर्यो है। यो जति बेला पनि सेल्सहरू यदि सेलुलर कास्टहरू छ भने त्यति बेला, ठिक छ। अब त्यस्तै यो सेलकै कास्ट पढ्ने क्रममा अर्को सेलको कास्ट पनि हामीले हेर्छौँ, जसलाई भन्छौँ हामीले इपिथेलियल सेल कास्ट। अब कुरा त्यही हो, यदि ट्युबुल्सहरूको इपिथेलियल सेल डिस्टल ट्युबुलमा जमेर बन्यो भने त्यसलाई हामीले के भन्छौँ? इपिथेलियल सेल कास्ट भन्छौँ, ठिक छ। इपिथेलियल सेल कास्ट भन्छौँ। हामीले के भन्छौँ? Tubular epithelial cell, tubular epithelial cells, tubular epithelial सेलको aggregation in nephron अथवा डिस्टल नेफ्रोन यदि भन्नुभयो भने त्यति बेला इपिथेलियल कास्ट हुन्छ, ठिक छ। Epithelial caste. अब कुन कन्डिसनमा हामीले इपिथेलियल कास्ट देख्छौँ त्यो कन्डिसन हजुरलाई थाहा हुनु पर्यो, ठिक छ। कन्डिसन हजुरलाई थाहा हुनु पर्यो। अब हेर्नुहोस् है, अहिले मलाई जति याद भएको कन्डिसन त्यही म लेखाउँदैछु। पछि हजुरलाई जुन रिटेन नोट्सहरू जुन पहिला पनि हजुरले पाउनु भएको होला त्यसमा एक दुई कन्डिसन्सहरू एक्स्ट्रा पनि हुनसक्छ है, त्यो पढ्नु होला है। जुन मलाई मोस्ट कमन लाग्छ त्यो कुरा म यहाँ लेखाइदिन्छु। अब जुन के भन्छ अरू अरू पनि दुई तिनवटा म थपेरै त्यो नोट्समा हाल्छु है। त्यो नोटहरू पनि हेर्नु होला, जुन म भोलि मोस्ट प्रोबेबली भोलि बेलुकासम्म हजुरको कोअर्डिनेटरले पठाउँछु, यो एक्जामिनेसन अफ युरिन र एक्जामिनेसन अफ सिमेनको। अब हेर्नुहोस् है, कन्डिसन कुन कन्डिसन छ, टक्सिक नेफ्रोसिसको कन्डिसन छ नि, त्यति बेला पनि हजुरले यो इपिथेलियल सेल कास्ट हेर्न सक्नुहुन्छ छ। त्यस्तै जन्डिसको कन्डिसनहरूमा पनि इपिथेलियल सेल कास्ट देख्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै एमाइलोइड नेफ्रोसिस भन्ने एउटा एमाइलोइड प्रोटिनहरू जुन छ नि, यदि डिपोजिट भयो भने ट्युबुल्सहरूमा, त्यसले गर्दा पनि हामीले यो इपिथेलियल सेल कास्ट देख्न सक्छौँ। त्यस्तै सिभियर मलेरिया, एकदमै मलेरिया एकदमै सिभियर कन्डिसनमा भयो भने त्यति बेला पनि हामीले यो इपिथेलियल कास्ट देख्न सक्छौँ। सँगसँगै एटिएन, एटिएन भनेको एक्युट ट्युबुलर नेक्रोसिस। हाम्रो यो जुन ट्युबुल्सहरू छ नि, त्यो नेक्रोसिस भयो। नेक्रोसिस भनेको डेथ हुनु। डेथ कसरी हुनसक्छ कि त यहाँको ब्लड सप्लाई राम्ररी भएन भने यो सेल्सहरू, टिस्युहरू मर्न सक्छ। त्यसलाई हामीले भन्छौँ एक्युट ट्युबुलर नेफ्रोसिस। धेरै कारणले हुनसक्छ, कहिलेकाहीँ पोइजनले गर्दा हुनसक्छ, कहिलेकाहीँ ब्लड सप्लाई नै पुगेन भने त्यति बेला हेर्न सक्छौँ। एक्युट ट्युबुलर नेक्रोसिसले गर्दा पनि के हुनसक्छ, यो हामीले इपिथेलियल सेल कास्टहरू देख्न सक्छौँ, ठिक छ। त्यसपछि अर्को कास्ट भनेको fatty cast, fatty cast, FATTY, fatty cast। अब फ्याटी कास्ट भनेको हजुरले आफै बुझ्नु पर्यो, कुनै यस्तो कुराहरू लिपिड रिच अथवा फ्याट रिच कुराहरू त्यहाँ जमेछ, ठिक छ। अब मानौँ यो किडनीको सेल्सहरू जुन हुन्छ नि, त्यसमा कुनै कुनै यस्ता सेलहरू पनि हुन्छ जहाँ लिपिडको कन्टेन्टहरू एकदमै बढी हुन्छ। लिपिड भनेको फ्याटको कन्टेन्टहरू एकदमै बढी हुन्छ। त्यो सेल्सहरूको लिपिड कन्टेन्टहरू ब्रेकडाउन भएर पछाडिको ट्युबुल्समा यदि जम्मा भइसक्यो भने त्यो जुन कास्ट बन्छ नि, त्यसलाई हामीले के भन्छौँ? फ्याटी कास्ट भन्छौँ, ठिक छ। त हजुरले के कुरा बुझ्नु पर्यो, how fatty cast are formed? They are formed by breakdown of, breakdown, DOWN, down of lipid rich, lipid भनेको त्यही fat rich epithelial cell, epithelial cells, ठिक छ, इपिथेलियल सेल्स, बुझ्नुभयो। अब त्यसपछि कुन कुन कन्डिसनमा हामीले यो फ्याटी कास्टहरू हेर्छौँ भन्ने कुरा हजुरले के कुरा बुझ्नु पर्यो, कन्डिसन, कुन कन्डिसनमा हामीले फ्याटी कास्टहरू हेर्छौँ। जस्तै एउटा छ नेफ्रोटिक सिन्ड्रोम भनेर याद राख्नु होला, नेफ्रोटिक सिन्ड्रोम। अर्को क्रोनिक प्यारेन्काइमेटस नेफ्राइटिस, ठिक छ। त्यस्तै diabetic or lupus nephropathy, lupus nephropathy, ठिक छ। यो सब कन्डिसनमा हामीले के देख्न सक्छौँ, यो फ्याटी कास्टहरू देख्न सक्छौँ, ठिक छ, फ्याटी कास्टहरू देख्न सक्छौँ। अब सँगसँगै फ्याटी कास्ट, यति कास्टहरू हामीले पढ्यौँ, अरू अरू पनि कास्टहरू हुन्छन् कि, जस्तै व्याक्सी कास्टहरू हुनसक्छ। यदि यो के भन्छ व्याक्सहरू उता जम्मा भयो भने त्यसले गर्दा हुनसक्छ। यो व्याक्सी कास्टहरू भनेको प्याथोजेनिक हुन्छ, त्यो कुराहरू छ। त्यस्तै क्रिस्टल कास्ट पनि हुनसक्छ। कहिलेकाहीँ सल्फोनामाइड भन्ने ड्रग्सहरू हुन्छ नि, यदि सुन्नु भएको छ भने माइक्रो होइन फार्माकोलोजीतिर, त्यो ड्रग्सहरू पनि पछि पछि कास्ट बनेर किडनीमा जम्न सक्छ क्या। त्यो क्रिस्टल कास्ट, सर्टेन क्रिस्टलहरू जम्मा हुनसक्छ। अब त्यो क्रिस्टल कास्टहरू त्यति सिग्निफिकेन्ट छैन, तर त्यसले गर्दा यदि केही न केही डिफिकल्टी अथवा केही न केही डिजिज आउन थाल्यो भने तब मात्रै हामीले त्यसलाई सिग्निफिकेन्ट मान्छौँ क्या त्यसलाई। त्यस्तै पिगमेन्ट कास्ट हुनसक्छ। पिगमेन्ट कास्ट कुन कन्डिसनमा हुनसक्छ? पिगमेन्ट भनेको कलर बुझ्न सकिन्छ कि। अब यदि मानौँ धेरै हेमोलाइसिस भयो शरीरमा, हेमोलाइटिक एनिमिया भयो। हेमोलाइटिक एनिमिया भनेको हाम्रो आरबिसी रप्चर भएर फुटिरहेछ, अनि जसले गर्दा आरबिसीको सङ्ख्या कम छ। हेमोलाइटिक एनिमिया भनेको आरबिसीको सङ्ख्या घट्यो। कसरी घट्यो? हेमोलाइसिस भएर जुन नर्मल आरबिसी छ अथवा एबनर्मल आरबिसी छ त्यो फुटिरहेछ, ठिक छ। त्यो कन्डिसनमा के बुझ्नु पर्यो, यदि आरबिसी रप्चर भयो भने त्यहाँबाट के निस्किन्छ? हेमोग्लोबिन निस्किन्छ। त्यो हेमोग्लोबिनले पनि केही सर्टेन पिगमेन्ट इन्ड्युस गर्छ युरिन पिगमेन्ट। त्यो हेमोग्लोबिनले गर्दा केही कास्ट बन्छ, त्यसलाई हामीले भन्छौँ हेमोग्लोबिन कास्ट।
त्यस्तै मसलमा के प्रेजेन्ट हुन्छ? हेमोग्लोबिन जस्तै अक्सिजन स्टोर गर्ने मायोग्लोबिन। अब केही कन्डिसनमा जस्तै क्यान्सरस कन्डिसन्सहरू भयो, ठिक छ, क्यान्सरस कन्डिसनहरू हुनसक्छ, अथवा कसैलाई इन्जुरी भयो, crushing injury, road traffic accident भयो भने जसले गर्दा मसल नै क्रस भयो भने त्यति बेला के हुनसक्छ? मायोग्लोबिनहरू ब्लडमा रिलिज हुन्छ। त्यो मायोग्लोबिनहरू के हुन्छ त्यहाँ उता के भन्ने त्यसलाई युरिनतिर जान्छ अनि ती सर्टेन पिगमेन्ट इन्ड्युस गर्छ, त्यसलाई ब्राउन कलरको, रेड ब्राउन कलरको पिगमेन्टहरू हुन्छ र त्यसलाई हामीले के भन्छौँ? यो मायोग्लोबिन पिगमेन्ट अथवा मायोग्लोबिनले गर्दा कास्ट बनेको, ठिक छ। त्यस्तै बिलिरुबिन कास्ट पनि हुन्छ, यदि लिभर डिजिजले गर्दा यदि जन्डिस भयो, अब्स्ट्रक्टिभ जन्डिस भयो भने त्यति बेला हुनसक्छ, ठिक छ। यो डिफ्रेन्ट डिफ्रेन्ट पिगमेन्ट कास्टहरू छ जुन मैले अहिले भन्नलाई मात्रै भनेको छु, हजुरको नोटमा त्यो कुरा हुन्छ, अहिलेलाई इम्पोर्टेन्ट छैन, ठिक छ। बुझ्नुभयो यति कुरा? कसैलाई केही क्वेसन्सहरू छ यता? क्वेसन छैन भने हामी अब म क्वेसन सोध्छु यहाँ, मल्टिपल चोइस क्वेसन छ कसैलाई कोही क्वेसन? छ क्वेसन?
सर।
हजुर।
स्टोन भएको बेला पनि युरिनमा आरबिसी देखिन्छ र?
अब कुरा यस्तो हो कि त्यो स्टोनले गर्दा यदि कतै न कतै ब्लिडिङको कारणवाला काम गरेछ नि, इन्जुरी गरेछ भने त्यति बेला त त्यहाँ ब्लिडिङ जस्तो कन्डिसन हुन्छ। अब त्यो ब्लिडिङ भयो भने त्यहाँबाट त आरबिसी त देखि नै हाल्छ नि त।
Thank you sir.
ल अझै कसैले केही क्वेसन छ भने नत्र हामी मल्टिपल चोइस क्वेसन डिस्कस गरौँ। 9 बजे कुनै अर्को क्लास हुनेवाला छ, त्यसैले छिटो छिटो 10 मिनट हामी मल्टिपल चोइस क्वेसनहरू सकाउँछौँ। कसैले छ केही क्वेसन? यसमा युरिनरी सेडिमेन्टमा क्रिस्टल पर्न बाँकी नै छ हामीलाई। छ भने भनौँ न के। छ केही क्वेसन?
छैन सर।
क्वेसन डिस्कस गरौँ सर।
ल त आज क्वेसन अब ल ल भोलि हजुरहरूको क्लास हुन्छ स्याटरडेको दिन?
पढाउनु न सर, इक्जाम आइसक्यो।
होइन, त्यही म सोच्दैछु कि हजुरको 2-3 घन्टाकै क्लास लिउँ भोलि, मेरो पोर्सनमा भएको सब कुरा हजुरहरूले सिकाइदिउँ भनेर। मेरो पोर्सनमा एउटा एक्जामिनेसन अफ यो सिमेन एक्जामिनेसन बाँकी छ, अनि उता हेमाटोलोजीको केही पोर्सनहरू छ, त्यही भोलि सकाउँ भनेर 2-3 घन्टा हजुरको क्लास लिउँ। अब यदि सबजना सहमत हुनुहुन्छ भने म 2-3 घन्टाकै क्लास लिन सक्छु, तर त्यो हजुर।
लिँदा
गरौँ सर।
ल
लिँदा हुन्छ सर, 7 बजेदेखि।
त्यही म कोअर्डिनेटरसँग कुरा गर्छु, यदि भयो भने त्यही ग्रुपमा हजुरको म्यासेज आइहाल्छ, आजै बेलुकासम्म रातिसम्म आइहाल्छ कि त्यही क्लासको कुराहरू। सबजना सहमत हुनुहुन्छ भने मात्रै म लिन्छु 3 घन्टाको 2-3।
गर्नु गर्नु सर, गरिदिउँ।
हजुर सर, गरौँ, इक्जाम आइसक्यो।
हुन्छ सर, सहमत छौँ।
ल त्यही हजुरहरूको एक्जाम नजिक आइसक्यो अनि लास्ट दिनसम्म पनि पढ्दै राख्ने भन्ने कुरा मैले त्यति चित्त बुझेन, त्यसैले मैले हजुरहरूको त्यो क्लास लिउँ भनेर सोचेँ।
हुन्छ सर, 8 बजेदेखि ल्याउनु होला।
ल ठिक छ, वान सर्ट गरौँ म्याराथन। ल ल यो एन्सर गर्नु त अब 16 नम्बरको।
Option A.
ल ठिक छ, अप्सन ए भयो। ल अब यो ल एक एकजनाले एन्सर गर्नु होला है, लास्टबाट म समात्छु मान्छेलाई। सोनी। 17 नम्बर। खै त गायब भएछ।
हजुर सर, सुनि।
लिभ भएछ। ए सुन्दै हुनुहुन्छ? ल एन्सर भन्नु त 17 नम्बरको।
Presence of more than 5 WBC per HPF in urine is called. Hematuria sir, ए नम्बरको हुन्छ।
पाइयुरिया।
ए, म अघि क्लासै, म ढिलो क्लास जोइन भएको आज, म ड्युटीबाट ढिलो आएँ, सुरुको क्लासै जोइन गर्न।
ल ठिक छ। ल, पाइयुरिया हुन्छ, presence of pus in urine अथवा WBC in urine, that is pyuria। ल, अब अर्को समाप्त। सोनम। 18 नम्बर।
बीको सर।
हजुर। खै त कोही बोल्दैन। सोनम, भन्नु न एन्सर 18 नम्बर।
बी, बीको सर।
हजुर, बी।
बी, हजुर।
ल ठिक छ, बी फर ठिक छ। ल, यो 19 नम्बर क्वेसन अस्ति कसैले सोध्नु भएको थियो, जसले सोध्नु भएको छ उहाँले नै अनम्युट गरेर भन्नु त एन्सर। को हो त्यो? कसैले पास्ट क्वेसन भनेर यो पास्ट क्वेसन आएको छ भनेर सोध्नु भएको थियो। छ कोही अस्ति सोधेको वाला मान्छे?
सी सर, सी नम्बरको अप्सन।
सी नम्बरको अप्सन बी कि सी?
बी हो।
बी।
बी। डिस्मर्फिक आरबिसी भनेको यदि ग्लोमेरुलर ब्लिडिङ भएको छ नि, त्यसले गर्दा हुन्छ। अब
अस्तिको सर, हजुरले रिनल भन्नुभएको थियो क्यारे कि क्या हो?
हो त, मैले भनेको थिएँ रिनल कन्डिसनले गर्दा भएको हो, तर ग्लोमेरुलसबाट ब्लिडिङ हुनु पर्यो। त्यो हजुरको त्यो अप्सनमा के थियो, रिनल डिजिज डिसफङ्सन कि यस्तै यस्तै केही थियो कि त्यो अप्सनमा ग्लोमेरुलस भन्ने कुरा थिएन जस्तो लाग्यो कि, बुझ्नुभयो? त्यो यदि क्वेसन यदि हेर्नु फेरि रिभ्यू गर्नु होला, त्यसमा हजुरले सायद रिनल डिजिज भन्नुभएको थियो, त्यसमा अरू अप्सनमा ग्लोमेरुलसको कुराहरू थिएन। त्यसैले मैले के भनेको थिएँ, रिनल डिजिजले गर्दा भएको, मोस्ट कमनली त्यसको ओरिजिन हुन्छ ग्लोमेरुलसबाट जुन ब्लिडिङ भइरहेछ नि, त्यसले गर्दा हजुरले डिस्मर्फिक आरबिसी हेर्नुहुन्छ। ल, यो 20 नम्बरको यो मैले के भन्छ डिस्कस त गरेको छैन, क्लासमा भनेको छैन, तर पनि हजुरले यदि ट्राई गर्न सक्नुहुन्छ भने गर्नुहोस् है।
Contamination from the genital tract. C number.
हो, त्यसैले हामीले अप्सन सी। अब त्यसैले अब हामीले के गर्छौँ, एउटा मिडस्ट्रिम युरिन स्याम्पलहरू पनि यसले गर्दा पनि हामीले कलेक्ट गर्छौँ भन्ने कुरा पनि हुन्छ कतै कतै। ल, 21 नम्बरको भन्नुहोस् त।
ग्लोमुलर्स।
खतरै एन्सर आयो।
होइन, यो बी हो र सर?
अप्सन बी होइन र सर?
अब यदि ट्युबुलर सेल यदि देख्नु भइरहेछ भने हजुरको यो ग्लोमेरुलसमा जति पनि ड्यामेज भयो भने त्यहाँबाट कि त आरबिसी डब्लुबिसी यताउता कुरा निस्कियो। ट्युबुलर सेल देख्नु भइरहेछ भने यहाँ ट्युबुलको केही न केही सेलहरू उता आइरहेछ नि युरिनमा, ट्युबुल्सहरूमा केही न केही ड्यामेज भएको छ, त्यसैले हामीले रिनल ट्युबुलर सेल हेर्छौँ। ठिक छ। ल, अब 22 नम्बरको एन्सर भन्नु त मलाई।
C sir.
C number.
C number, ल ठिक छ। ल, 23 नम्बरको क्वेसन भन्नु त।
यो पनि
अब ग्रानुलर कास्ट भनेको कुनै, हजुर।
सी नम्बरै हो यो पनि।
D number.
यसको पनि भिगरस एक्सर्साइज।
सी नै हो यो।
हाइल्यान्ड काट त्यो हाइल्यान्ड कास्ट होइन, नर्मल युरिन भन्दा पनि हजुरले यो क्रोनिक कन्डिसन्सहरू हुन्छ नि, त्यति बेला हजुरले यो ग्रानुलर कास्ट हेर्नुहुन्छ।
अप्सन ए।
मैले सायद भर्खरै पढाएको थिएँ जस्तो लाग्यो। ठिक छ। ल अब 24 नम्बरको एन्सर भन्नु त, RBC cast.
Nephrotic.
Option A.
अब अप्सन ए नेफ्रोटिक सिन्ड्रोम ठिक छ। यो नेफ्रोटिक सिन्ड्रोमभित्र यो ग्लोमेरुलोनेफ्राइटिसहरू हुन्छ, ऱ्यापिडली प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस के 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 आइजिए नेफ्रोपाइटिस धेरै कुरा हुन्छ है। तर यदि अप्सनमा हजुरले ग्लोमेरुलोनेफ्राइटिस देख्नु भइरहेछ भने त्यसलाई टिक लगाउनु होला। यदि ग्लोमेरुलोनेफ्राइटिस छैन भने त्यसपछि सेकेन्ड बेस्ट एन्सर हजुरले यो नेफ्रोटिक सिन्ड्रोममा लगाउनु होला है, ग्लोमेरुलोनेफ्राइटिस। ठिक छ। क्लियर छ सबलाई?
क्लियर छ।
ल त सायद आजको क्लास यहीँ अफ गर्नु पर्यो, किनभने यो इन्स्टिच्युटको अर्को कुनै ठाउँमा 9 बजेको क्लास छ, मिटिङ आइडी एउटै छ सायद, त्यसले गर्दा कसैलाई यति अब यसमा क्रिस्टलको बारेमा पढाउन बाँकी छ, प्लस अब प्रोटिन इस्टिमेसन र अर्को ग्लुकोज इस्टिमेसन पढाउन बाँकी छ। त्यो हामी भोलि मोस्ट प्रोबेबली सबै कभर गर्छौँ। सबैलाई त्यो ओके छ नि? यदि मैले भोलि 3 घन्टाको क्लास लिएँ अनि 7 बजे 8 बजेदेखि लिएँ भने?
लिनु न सर।
8 बजेदेखि ल्याउनु होला, 7 बजे
लिनु सर।
भिडियो त आइहाल्छ नि त जसरी भए पनि।
भ्याउँदैनौँ सर।
हजुर।
भ्याइएन भने नि भिडियो त आइहाल्छ नि।
ए हुन्छ, ठिक छ।
7 बजीदेखि नै गर्दा हुन्छ।
8 बजीदेखि लिएँ भने ढिला हुन्छ नि त फेरि 3 घन्टा अनि।
त्यही त 11 बजेसम्म पढ्नुपर्छ नि त नत्र फेरि।
हुँदैन।
अनि फेरि
7 बजेदेखि
8 बजेदेखि 10 बजीसम्म ल्याउन लागि।
पर्छ सर।
ल ठिक छ, 8देखि 10:30 नै लिन्छु अनि एकदम त्यही 2.5 आवर्समै सघाउने काम गर्छु। यदि भएन भने नेक्स्ट क्लासमा हुन्छ है, एउटा एक्स्ट्रा क्लास लिइदिउँला, केही छैन।
हुन्छ सर।
ल अनि यो सबै सिलेबस कभर भएको छ हजुरको? एकचोटि हेरौँ त। सिलेबसमा हेमाटोलोजीको के के बाँकी छ हजुरहरूको?
प्रिपेरेसन अफ N/10 HCl बाँकी छ।
यो सब बाँकी छ हजुरको यो सब?
हजुर सर।
ब्लड प्यारासाइटहरू बाँकी छ, त्यो सबै बाँकी छ सर।
हो सर।
ल ठिक छ। अब यसमा पनि मैले यो यति गरिसकेँ, अब यो पनि छिट्टै सक्छ। बढीभन्दा बढी 40 मिनट लाग्छ अनि त्यसपछि यो सक्छ। अनि सिमेन्ट पनि भोलि नै सक्छ। यो इन्स्ट्रुमेन्टेसन मैले गरिसकेको छु। बेसिक नलेज अफ एनाटोमी फिजियोलोजीमा एउटा डाइजेस्टिभ सिस्टमको सायद बाँकी एउटा, त्यो दिपेश सरले कहिले लिनुहुन्छ भन्ने कुरा। यो सब भइसक्यो नि, इम्युनोलोजी, यो क्वालिटी कन्ट्रोलहरू?
इम्युनोलोजी भएको छैन सर।
भएको छैन?
भएको छैन तिनीहरू।
Quality control?
छैन सर।
क्वालिटी कन्ट्रोल यो पनि भएको छैन।
छैन।
ए ल।
टन्नै छ नि।
अनि यताको भइसक्यो होइन यो सबै बायोकेमिस्ट्रीहरू?
सर अस्ति
खै सर आधाको।
पारासाइटोलोजीको पनि फुल छैन सबै।
हजुर।
सर जुन
पारासाइटोलोजीको पनि भएको छैन।
प्यारासाइटोलोजी के के भएको छैन?
यो एस्कारिस लुम्ब्रिकोइड्स खोइ कति छवटावटा मात्र पढाउनु भएको छ पारासाइट र हेलमिन्थ र प्रोटोजोआको। मैले के भन्छ सरलाई सोधेको थिएँ, सरले बुझेर भन्छु भन्नुभएको थियो, खोइ भन्नु नै भएको छैन।
कुन सरले पढाउनु भएको छ यो प्यारासाइटोलोजी?
सर हामीलाई त थाहै छैन, हामी त पछाडि जोइन भएको हो।
सञ्जय सरले पढाउनु भएको।
म पनि पछाडि, थाहै छैन प्यारासाइटोलोजी पढेको नि के हो।
खै मैले सायद कुनै ग्रुपमा ओरिएन्ट के भने डेमो क्लास दिएको थिएँ कि इन्ट्रोडक्सन टु प्यारासाइटोलोजी, अब को कुन ग्रुपमा?
हो सर, तपाईँले ल्याउनु भएको थियो
हजुर, त्यो चाहिँ
हजुरले लिनु भएको
हामीलाई।
हामी हामी हो।
थियो।
ए हजुरको ग्रुप हो।
हजुर, त्यो चाहिँ पछिबाट हो।
त्यसपछि मलाई त्यसपछि मलाई क्लास दिनु भएन अनि त्यही अब ठिक छ, केही छैन, म कोअर्डिनेटरसँग कुरा गर्छु। कुन कुन के के बाँकी छ भनेर एकचोटि कोअर्डिनेटरलाई भनिदिनु, अनि कोअर्डिनेटरले मलाई यदि कोअर्डिनेट गर्नुभयो भने म त्यो क्लास पनि लिइदिउँला हजुरहरूको।
हामी त पछिबाट जोइन भएको हो, कुन कुन भएको छ कुन कुन भएको छैन त्यस्तो थाहै छैन सर।
हाम्रो त सबै बाँकी छ।
पारासाइटोलोजी पनि सकिसक्नु भएको थियो अनि बायोकेमिस्ट्री अनि माइक्रो पनि।
ए, त्यसो भए रिकर्डेड भिडियो त होला नि त, रिकर्डेड लेक्चर त्यो हेर्दा पनि हुन्छ हजुर।
पहिलाको भएको छैन सर, अकल्ट ब्लड टेस्ट पनि भएको छैन, डिस्पोजेबल वेस्ट मेटेरियल पनि भएको छैन।
भर्खर अब खान पर्ला।
ए हो, त्यसो भए हजुरले त्यो कोअर्डिनेटरलाई भन्नु, अनि उहाँले यदि मलाई भन्नुभयो भने यो फेरि लिइदिनलाई, त्यसो भए म लिइदिन्छु।
यो पनि भएको छैन।
यो डिफ्रेन्ट बिट्विन ब्यासिलरी र एमोबिक पनि भएको छैन, इन्टमिबा कोली र हिस्टोलाइटिका पनि भएको छैन।
भन्नुभएको थियो के भन्छ?
ल ठिक छ, ठिक छ, म कोअर्डिनेटरसँग कुरा गर्छु त्यसो भए।
9-10 जना चाहिँ हामी नयाँ नयाँ रहेछौँ है प्रायः जस्तो।
ल, आजलाई यहीँ राखौँ क्लास। केही क्वेसन छ भने नेक्स्ट क्लासमा सोध्नु होला। सबैलाई गुड नाइट, ह्याप्पी फ्राइडे।